यति बेला साङ्गीतिक क्षेत्रमा गायिका विष्णु माझीको म त नराउरी, एलिना चौहानको छोरीको शिरमा आमा र पृथ्वी छाडेर सर्जक कस्तुप पन्तको सबैको हाई हाई बन्न सकिन्न सर्वाधिक चर्चामा छन्। उसो त आज नेपाली नारीहरूको महान पर्व हरितालिका तीज पनि मनाइँदैछ। वर्ष दिनभरिका दुःख पीडाहरू चेलीहरूले आजकै दिन गीतका माध्यमबाट र तीजका माध्यमबाट पोख्दैछन् र तीजकै अवसरमा बजारमा बेग्रल्ती तीजका गीतहरू पनि सार्वजनिक भएका छन्। सबै गीतहरूसँगै नजिकिएको तीजलाई लक्षित गरेर बजारमा ल्याइएका अथक र धेरै गीतहरू छन्। फरक यति हो, कुनै भर्खर आएका छन् त केही महिना अगाडि आएका छन्। यसै पालिको तीजका लागि प्रकाश सपुतको शब्द र सङ्गीतमा समीक्षा अधिकारी र एलिना चौहानको स्वर रहेको नाइ भनेसी नाइ, पशुपति शर्मा र टीका पुनले गाएको लाइटै बालेर हेर मायाले, राधिका हमालको पाउजोडा, मेलिना राईको यो तीजैको महिना, सुनिता दुलालको चालिसे चुरा, लक्ष्मी नेउपानेको म त मसक्कै, ज्योति मगरको लट्ठै पार्यो तन्नेरीले मलाई हेरी हेरी, चाँदनी शाक्यको तीज आयो, सुषमा महराको आयो तीज, माण्डवी त्रिपाठीको उड्डायो रिबन लगायतका बेग्रल्ती तीजहरू युट्युब सञ्जालमा सार्वजनिक भइसकेका छन्। कतिपय कलाकार त अन्य काम थाती राख्दै तीज गीतमा होमिए पनि घरदेखि माइती, प्रेमी प्रेमिका, साथी साथीका कुरादेखि दिदी भाइ मामा भान्जीसम्म अनेकौं प्रसङ्गका गीतहरू पनि गीतका विषय बनेका छन्, जसले केही अगाडिदेखि नै तीजमय माहौलको छनक दिएका थिए। कतिपय गीतमा श्रीमान श्रीमतीका कथा त केहीमा महिला अधिकार र मुक्तिका सशक्त आवाज पनि देख्न सकिन्छ। उत्कृष्ट शब्द र मन छुने भाकामा सुरिलो स्वरको श्रृङ्गारले भरिएका कति गीतले श्रोतालाई मोहित समेत तुल्याएका छन्। वर्षेनी 400को हाराहारीमा उत्पादन हुने यी तीज गीतहरू किन बन्छन्? कि यिनीहरू साँच्चै संस्कृतिको जगेर्ना गर्न बनिरहेका छन् वा बजारको दौडमा आफूलाई स्थापित गर्न? प्रश्न अनेक उठ्न सक्छन्। तीज नेपाली महिलाहरूका लागि सांस्कृतिक र सामाजिक महत्त्व बोकेको एक विशेष पर्व हो, जसको आत्मा यसका गीतहरूमा निहित छ। तर बदलिदो समय र परिवेशसँगै तीजका गीत, भाव, लय, शब्द र प्रस्तुतिमा फरकपन आएको छ। पहिलेका मौलिक गीतदेखि आजका भड्किला गीतसम्मको यात्राले नेपाली समाजको परिवर्तनलाई पनि प्रतिबिम्बित गरेको छ। परम्परागत तीज गीतहरू महिलाका लागि वर्षभरिका दुःख, पीडा र कुण्ठा पोख्ने एक सशक्त माध्यम थिए। यी गीतहरूमा मौलिकता र यथार्थको गहिरो छाप हुन्थ्यो। गीतमा सासू नन्दको व्यवहार, श्रीमानको मायाको अभाव, माइतीको सम्झना, एक्लोपन र घरायसी कामको बोझ लगायतका महिलाका भोगाई र उनीहरूको मौन चित्कार अभिव्यक्त हुन्थे। तर आजका गीतहरूमा भड्किलो प्रस्तुति र व्यावसायिकता हाबी भएको छ। पीडा र वेदनाको ठाउँ प्रेम, फेसन, टिकटक, सामाजिक सञ्जालदेखि गरगहना जस्ता विषयहरू हाबी छन्। पुराना गायक तथा सङ्गीतकार पुरुषोत्तम नेउपाने तीज गीतलाई तीन कोणबाट विश्लेषण गर्छन्। पहिलो, धार्मिक हिसाबले, जहाँ पार्वतीले महादेव पति पाउनका लागि गरेको निराहार व्रतको महत्त्व झल्काउने, भगवानलाई भेट्न के के पहर चाहिन्छ जस्ता भजन गीतका गीतहरू हुन्थे। दोस्रो, चेलीहरूले भोगेका सामाजिक दुःखहरू र वेदना, जहाँ छोरीलाई पढाउनु हुन्न भन्ने सोच विरुद्ध म भन्दा सानो भाइलाई कापी कलम किनिदिने, म दुखी छोरीलाई डोको बुनिदिने भनेर मनको बह पोखिन्थ्यो। तेस्रो, खोलामा पुल नहुँदा माइत जान नपाएका पीडामा लौ न तारिदेऊ न माझीदाई जस्ता मार्मिक गीतहरू बनेका थिए। नेउपाने तीज चेलीहरूका लागि गीत मार्फत वर्षभरिका दुःख बिसाएर मन हल्का बनाउने पर्व समेत भएको धारणा राख्छन्। तर अहिले अवस्था फेरिएको छ। पछिल्ला वर्षहरूमा तीज गीतमा मौलिकता गुमाउँदै छाडा र भड्किला बन्न थालेका छन्। पारिवारिक र सामाजिक मर्यादा विपरीतका अश्लील शब्दहरू प्रयोग भएको गुनासो समेत बढ्दो छ। विकृति भित्रिएको भन्दै चर्को आलोचना हुन थालेको छ। लोक तथा दोहोरी गीत प्रतिष्ठान र लोक सञ्चारकर्मी नेपाल लगायत केही संस्थाहरूले यस्ता गीत सङ्गीतहरूको नियन्त्रणका लागि राज्यका विभिन्न निकायमा उजुरी समेत दिएका छन्।
तीज गीतमा महिलाका वेदनाका कुराहरू लगभग हराइसके। अर्थहीन वा द्विअर्थी शब्द प्राथमिकतामा पर्न थालेका छन्, जुन सामाजिक सञ्जालमा भाइरल हुन केन्द्रित देखिन्छन्। गीतको उद्देश्य परम्परा धान्ने भन्दा पनि युट्युबमा करोडौं भ्युज कमाउने, टिकटकमा ट्रेन्डिङ हुने देखिन्छ। उदाहरणका लागि पिठ्युमा कनाइदेऊ न बाई, आन्टी लभर र यसपालिको तिजमा नो व्रत प्लिज पहिला जान पाम, बिच बिचमा तिन मसँग गन्छ पट्काउन मन छलाई लिन सकिन्छ। तीज गायनमा पुरुषहरू नै किन? तीज गीतमा पुरुषको स्वर दुई कणबाट हेर्न सकिन्छ। पहिला तीज गीतहरू महिलाको भावना, पीडा र आवाज हुन्थे। परम्परागत रूपमा महिलाहरूले मात्रै गाउने यस्ता गीतहरूमा पछिल्लो समय पुरुषका स्वरहरू पनि बाक्लिदो अवस्थामा छन्। यसले तीजको मौलिकतामाथि बहस सिर्जना गर्छ भने पर्वको मौलिक मर्ममाथि प्रहार गर्ने कुराहरू पनि उठिरहेका छन्। तीज गीतको आत्मा भनेको चेलीको वेदना हो, जुन पुरुष स्वरले गहिराई दिन सक्दैन भन्ने चर्चा छ। गीत रत्यौली बनेको आरोप पनि छ। कतिपयले पुरुष गायनलाई बदलिदो समाजको सकारात्मक प्रतिबिम्ब पनि मानेका छन्। श्रीमानले श्रीमतीलाई माइत जान उत्प्रेरित गरेको वा महिला अधिकारको समर्थन गरेको जस्ता प्रगतिशील सन्देश पुरुष स्वरबाटै आउँदा गीत अझ प्रभावकारी हुने ठानेका छन्। महिला र पुरुषमा भेद गर्न नहुने आवाजहरू पनि पछिल्लो समय उठिरहेका छन्।